दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ आगामी चैत 21 गतेबाट काठमाडौँमा दोस्रो सहकारी सम्मेलन हुने भएको छ। सहकारीका माध्यमबाट नेपालमा भएका उपलब्धिहरूको समीक्षा गरी थप प्रभावकारी बनाउने लगायतका उद्देश्य राखेर 2 दिन चैत 21 देखि 22 गतेसम्म काठमाडौँमा दोस्रो राष्ट्रिय सहकारी सम्मेलन आयोजना गर्न लागि राष्ट्रिय सहकारी महासंघ नेपालले बिहिबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै जानकारी दिएको छ। सहकारी तथा गरिबी निवारण मन्त्रालय र सहकारी महासंघ मुख्य आयोजक तथा सहकारीका अन्य केन्द्रीय निकायहरू सहआयोजक बनेर दोस्रो सम्मेलन आयोजना गर्न लागि हो। आगामी चैत 21 र 22 गते हुने दोस्रो राष्ट्रिय सहकारी महासम्मेलनमा देश विदेशका सहकारी विज्ञसहित सहकारी क्षेत्रमा क्रियाशील 1200 जना सहकारी कर्मीहरूको सहभागिता रहने महासंघका अध्यक्ष केशव बडालले जानकारी दिनुभयो। बडालले संविधानले समाजवाद उन्मुख अर्थतन्त्रको परिकल्पना गरेको भन्दै यसलाई कार्यान्वयनमा ल्याउन सहकारीको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो।
सातवटा प्रदेश सरकार पनि गठन भइसकेका छ र केन्द्रको पनि सबै खालका निर्वाचन, राष्ट्रपति, उपराष्ट्रपति, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष, प्रतिनिधि सभाका सभामुख, उपसभामुखदेखि लिएर सातै प्रदेशमा मुख्यमन्त्री भइसकेका छ। र वर्तमान संविधानले हाम्रो प्रेस नोटमा यहाँहरूको बिचमा आएको छ, संविधानको प्रस्तावनाले समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्ने भनेर किटानी गरेको छ र संविधानको धारा 4 ले त्यसलाई अझै पुष्टि गरेको छ। 5 वर्ष पुग्न बाँकीमै किन गर्यौँ त भन्दाखेरि चाहिँ यो सबै निर्वाचन भएको, नयाँ संविधान आएको, त्यसलाई लागू गर्नको निम्ति सहकारीको पनि एउटा महत्त्वपूर्ण दायित्व भएको हुनाले यो समयमा एक वर्ष पहिले नै महासम्मेलन गर्नुपर्छ भनेर हामीले आयोजना गरेका हौँ। पहिलो नम्बरमा महासम्मेलनको आयोजना कुरा। अर्को क्रमशः जाँदैछौँ प्रश्नहरूमा।
सम्मेलनमा जिल्लामा क्रियाशील सबै जिल्ला सहकारी सङ्घ र विषयगत सहकारी सङ्घका अध्यक्षहरूसहित सरकारवाला निकायका प्रतिनिधिहरूको सहभागिता रहने भएको छ। नेपालमा पहिलोपटक 2070 चैत 11 देखि 13 गतेसम्म प्रथम राष्ट्रिय सहकारी महासम्मेलन सम्पन्न भएको थियो। त्यस्तै चैत 20 गते सहकारी दिवसका अवसरमा विशेष कार्यक्रमको आयोजना गरिने र कार्यक्रममा उत्कृष्ट रूपमा व्यवसाय गर्ने सहकारी सङ्घ संस्थालाई पुरस्कृत गरिने कार्यक्रम रहेको महासङ्घले जनाएको छ।